गर्यौं। अब अर्को विषयतर्फ लाग्छौँ। नेपाल विद्युत प्राधिकरणका सञ्चालक समितिका 3 सदस्यलाई कारवाही गर्ने ऊर्जा मन्त्रालयको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आदेश दिएको छ। यसअघि सरकारले लोडसेडिङ न्यूनीकरण अभियानमा अवरोध गरेको भन्दै विद्युत प्राधिकरण सञ्चालक समितिका सदस्य लक्ष्मण अग्रवाल, मनोज मिश्र र सुरज लामिछानेलाई कारवाही गरेको थियो। लोडसेडिङ मुक्त भएको काठमाडौँमा के फेरि लोडसेडिङ हुने हो? फेरि कुलमान घिसिङले गर्ने काममा कतै अवरोध त खडा हुने होइन भनी हामीले यस अङ्कमा, योभन्दा अघिल्लो अङ्कमा एक्चुअली हामीलाई सिनामङ्गलका छवि रमण अधिकारीले फोन मार्फत आफ्नो जिज्ञासा राख्नुभएको थियो। सम्मानित अदालतको फैसलामा हामीले धेरै बोल्न त मिल्दैन, तर हामीले एकपटक सञ्चालक समितिबाट हटाइएका, अदालतबाट पुनर्बहाली भएका सुरज लामिछानेलाई फोनमा ल्याएका छौँ। सुरजजी टेलिफोन सम्पर्कमा आउनुभएको छ। सुरजजी नमस्ते, स्वागत छ यहाँलाई। सुरज लामिछानेजी नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते रवि भाइ, अलिक चर्को होइन, स्वर सुनिएको छैन।
हजुर, हस् हस्, म चर्को नै बोल्ने कोसिस गर्छु। तपाईँसँग चर्को होइन, धेरै नै चर्को कुराकानी हुनेछ केही बेरमा।
हजुर
अब सुरजजी पुनर्बहाली हुनुभयो,
हजुर हजुर
मैले तपाईँलाई बधाई दिएँ भने दर्शकहरूले हामीलाई यति गाली गर्नुहुनेछन् कि पब्लिक सेन्टिमेन्ट तपाईँले बुझ्नुभएको छ होला नि,
हजुर।
के भन्नुहुन्छ?
होइन, पुनर्बहालीको कुरा त मलाई अर्को तपाईँलाई इन्ट्रेस्टिङ चाहिँ पनि सुनाउँछु। म पहिला कोर्टबाट मैले एउटा मुद्दा, म मुद्दा यही विद्युत प्राधिकरणकै सञ्चालकमा 2072 साल चैत्रको 10 गते, 4 गते मैले मुद्दा जितेको हो।
हजुर,
र मलाई बहाली गर्दा उहाँले अब त्यस तत्कालीन मन्त्रीहरू अब टोपबहादुर रायमाझीदेखि बिचमा विष्णु पौडेलदेखि अहिले जनार्दन शर्मासम्म आइपुग्दाखेरिमा म बहाली चाहिँ मङ्सिरको 10 गते भएँ। भनेपछि यो बहाली तपाईँले मलाई दिइरहनु पर्ने बधाईको बहाली चाहिँ नहुन पनि सक्छ।
ओहो, बधाईको बहाली नहुन सक्छ, ठिक छ। तर यतिखेर तपाईँहरू फेरि गइरहँदा जनताहरू आत्तिएका छन् कि तपाईँको पुनर्बहाली भयो भने, तपाईँका समूहका मानिसहरूको पुनर्बहाली भयो भने फेरि तपाईँहरूले यो देशलाई अँध्यारो पार्नुहुन्छ भन्ने भय र शङ्का व्याप्त छ। के भन्नुहुन्छ?
तपाईँलाई अघि मैले भनिहालेँ, मेरो चैत्र 10 गते, मङ्सिरको 10 गते मलाई पुनर्बहाली भयो। 10 गते एउटा बैठक बसियो, त्यसपछि 14 गते बैठक बसियो। दुईटा बैठकमा मैले अहिलेसम्म त्यो सञ्चालक समितिको निर्णयमा सही पनि गर्न पाएको छैन र मलाई चाहिँ त्यसबाट बर्खास्त गरियो।
हजुर,
मैले जम्मा 4 दिन मात्र यसलाई काम गर्न पाएँ र यो 4 दिन काम गर्ने म सञ्चालक चाहिँ देशको सबैभन्दा ठुलो अपराधी। र तपाईँको एक वर्ष सुन्नुहोस् है, होइन इतिहास मैले भन्दैछु, एक वर्षसम्म मन्त्री पदमा रहनुभएका हाम्रो टोपबहादुर रायमाझी म अपराधी हो त उहाँलाई त टुडी खेलमा राखेर गोली हान्नुपर्छ।
यो होइन, यो लामिछानेजी, यो तपाईँको इतिहास भयो, यो तपाईँको इतिहास भयो, छोडिदिउँ।
म सञ्चालक समितिको अध्यक्षको रूपमा विभिन्न निकायका सचिवहरू रहनुभयो, सहसचिवहरू आउनुभयो, उहाँहरूलाई त अहिलेको अहिले बर्खास्त गर्न सक्नुपर्छ। र म 4 दिनकोमा बहाली भएको चाहिँ मान्छे सबैभन्दा चाहिँ नराम्रो र उहाँहरूले वर्षौँसम्म विद्युत प्राधिकरण चलाउनु भयो, उहाँकै पार्टीका मान्छेहरूले, उहाँहरू चाहिँ सबैले दुधले धोको मान्छे, यो त न्याय भएन नि।
त एउटा कुरा सुरजी तपाईँलाई भने 4 दिनभित्र, यो 4 दिनको मात्र कुरा होइन, म तपाईँ 4 दिन रहनु भएको मात्र होइन।
यो न्याय भएर
यदि तपाईँ यसो भनेर त रहनु भएको छैन मलाई कि दोषी म मात्र होइन, धेरै दोषी छन्, ती दोषीहरूको धेरै प्रमाण म दिन सक्छु, मलाई मात्र किन कारवाही गरियो भनिरहनु भएको छ तपाईँ?
होइन।
आफू दोषी हुँदै होइन भनिरहनु भएको छ तपाईँ?
तपाईँले देख्नुभयो हामीलाई सोसियल मिडियामा लोड सेडिङका हामी चाहिँ संवाहकहरू हामी हौँ भनेर जुन किसिमको प्रभोग गरियो, यो लोड सेडिङ भन्ने चिज विद्युत प्राधिकरणको व्यवस्थापनको कुरा हो। अहिलेसम्म उहाँले कार्यकारी निर्देशकले होस् या मन्त्रीले होस् या सचिवले होस्, उहाँले एउटा पनि मान्छेलाई व्यवस्थापन थियो, व्यवस्थापनले एउटा पनि मान्छेलाई चाहिँ तपाईँले लोड सेडिङमा नराम्रो काम गर्नुभयो भने एउटा कर्मचारीलाई भन्न सकेको छैन, एउटा कर्मचारीलाई कारवाही गर्न सकेको, रामबहादुर श्यामबहादुर कोही मान्छेलाई अहिलेसम्म कारवाही गरेको छैन।
अनि तपाईँको पालामा चाहिँ व्यवस्थापन थिएन
तर बाहिर मार्केटमा, सभामा, आम सभामा, सोसियल मिडियामा के भनिन्छ भने लोड बिजुली बेचेर खाए, बिजुली लुकाए। बिजुली लुक्छ कहीँ? लुक्ने बिजुली हो, गोजीबाट निकालेर दिने बिजुली हो र?
सर? मन्त्रीज्यू र एउटा कमिटी गठन हुन्छ, त्यो कमिटीले निर्णय गर्छ कसले कसलाई कारवाही गर्ने हो, दोषी को हो त्यसलाई छानबिन गर्ने हो, त्यसले भन्छ।
हो, यही कुरा मैले यही होइन,
तपाईँले भन्ने होइन, तपाईँले दोषी देख्ने होइन। ठिक छ, सम्मानित अदालतले तपाईँलाई पुनर्बहाली गरेको छ, त्यो राम्रो कुरा हुन सक्ला, तर कारवाही कसलाई गर्ने कसलाई नगर्ने त्यो तपाईँले भन्ने कुरा त होइन होला नि।
मैले भन्ने होइन, तर
मन्त्रीज्यू उहाँहरूको टोलीले तपाईँहरूलाई दोषी देखेको हो नि।
होइन, त्यसरी भन्न पाइएन, व्यक्तिलाई देखेर भएन, प्रमाणलाई देखिन सक्नु पर्यो। म यति अझै पनि तपाईँसँग दावाका साथ के भन्न सक्छु भने सञ्चालक समितिको अधिकार मैले बुझेको छु र म मात्रै होइन, माओवादीका सञ्चालकहरू पनि बिचमा आए, काङ्ग्रेसबाट पनि सञ्चालकहरू आए, एमालेबाट पनि सञ्चालकहरू आए। कुनै पनि सञ्चालक यो लोड सेडिङको अभियानमा दोषी देखिन्छ भने म रत्न पार्कमा झुन्डिन तयार छु। सञ्चालक समितिको अधिकारभित्रको कुरो होइन यो व्यवस्थापनभित्रको कुरा हो, व्यवस्थापनले मिलाउने कुरा हो। यो व्यवस्थापनले मिलाइराख्नु भएको छ, कुलमानजीले मिलाउनु भयो। हामीले एउटा बैठकमा उहाँलाई धन्यवाद पनि दियौँ, तपाईँले राम्रो काम गर्नुभयो भनेर। तर राम्रो कामको नाममा अरू नराम्रो काम चाहिँ स्वीकार्न सकिन्न। तपाईँले गिनिज अफ बुक अफ रेकर्डमा नाम लेखाउनु भयो, तपाईँले नेपालको अस्तित्वलाई चाहिँ माथि उठाउने प्रयास गर्नुभयो भनेर तपाईँलाई अब जे पनि छुट गर्ने छुट छ तपाईँलाई छैन नि, तपाईँ पनि नियम कानुनमा बाँधिएर अब काम गर्नुपर्ने हुन्छ। उहाँलाई पनि हामीले त्यही भनेका हौँ, लोड सेडिङमा तपाईँले सराहनीय काम गर्नुभयो, यसको लागि तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ, तर यो नाममा तपाईँ बदमासी काम चाहिँ गर्न पाउनुहुन्न भन्ने हाम्रो मान्यतामा।
अनि ठिक छ, कुलमान घिसिङलाई फेरि काम गर्न नदिने प्रयासहरूमा लाग्नु, त्यो गतिविधिमा संलग्न हुनु, उहाँलाई कार्यालय छिर्न दिन नदिने गतिविधिमा संलग्न हुनु, यी पनि मिथ्या कुराहरू हुन्, यी पनि गलत हुन्।
यी त गलत हुन् नि। हामीले उहाँलाई त्यो केही भनेका छैनौँ।
आफ्ना आरोप सबै गलत भनिरहनु भएको छ।
उहाँले ल्याउनु भएका जायज एजेन्डाहरू हामी अझै पनि पास गर्छौँ।
यो संसार ठिक छ, ठिक छ, ठिक छ सूरजजी, ठिक छ।
हामी अझै पनि काम उहाँसँग मिलेर काम गर्न, देशका लागि काम गर्ने हो
सम्मानित अदालतले हजुर, सम्मानित अदालतले तपाईँलाई त्यो दिएको छ। तर मैले के सोचेको थियो भने जब यति धेरै कुराहरू आइसकेका छन्, जनताको मन जित्न आफैले राजीनामा दिनुहुन्छ कि भन्ने आश गरेर तपाईँसँग मैले कुराकानी गर्न खोजेको थिएँ आज।
होइन। हामीले उहाँलाई के भनेका छौँ, उहाँले ल्याउनु भएको एजेन्डा माओवादीका एजेन्डा ल्याइदिनु भएन, कुनै पार्टीका एजेन्डा बोकिदिनु भएन, उहाँले नेपालीको एजेन्डा बोकिदिनु पर्यो। उहाँले राम्रो काम गर्नुभयो एउटा। तर एउटा कुरा के पनि हो भने बिजुली आजका भोलि आउँदैनन् दाइ। एउटा कुरा तपाईँ मान्नुहोस्, अहिले काठमाडौँमा बाटोमा हिँड्ने मान्छे तपाईँलाई भर्खरै पनि समाचारमा देखाउनु बाटो खराब छ। अब यो बाटो रिङ रोडहरू बनिरहेको छ, अहिले धुलोमा मान्छे पीडित भइरहेका छन्।
ठिक छ,
भोलि बनिसकेपछि जुन रिबन काट्ने मन्त्री आउँछ त्यो मन्त्रीले चाहिँ मैले काम गरेँ भनेर भन्न मिल्छ?
ठिक छ सूरजजी, हामी विषयको अर्को मोडतर्फ नलागौँ, तर हामी यसलाई निरन्तर फलोअप गरिरहेको छौँ। सबैजना हेरिरहनु भएको छ, सबैको चासोको विषय यो बनेको छ। तपाईँको समयको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसका लागि थप फलोअप पनि हामी गर्न सक्छौँ।